न्यायकर्ताको पुस्तक 8 अध्यायको 18 पददेखि 35 पद। त्यसपछि तिनले जेबह र सल्मुन्नालाई भने, तिमीहरूले ताबोरमा मारेका मानिसहरू कस्ता खालका थिए? अनि तिनीहरूले जवाफ दिए, तपाईँ जस्तो हुनुहुन्छ तिनीहरू त्यस्तै थिए, हरेक व्यक्ति राजाका छोरा जस्तै थिए। अनि तिनले भने, उनीहरू मेरै दाजुभाइहरू, मेरी आमाका छोराहरू थिए। जीवित परमप्रभुको शपथ, तिमीहरूले उनीहरूलाई जिउँदै छोडिदिएका भए म तिमीहरूलाई मार्ने थिइनँ। अनि तिनले आफ्नो जेठा छोरा येतेरलाई भने, उठ र यिनीहरूलाई मारिदे। तर त्यस ठिटाले आफ्नो तरवार थुतेन, किनकि ऊ अझै ठिटै थियो, यसैले ऊ डरायो। तब जेबह र सल्मुन्नाले भने, तपाईँ नै उठ्नुहोस् र हामी माथि आइलाग्नुहोस्, किनकि जस्तो मर्द त्यस्तै उसको पराक्रम हुन्छ। अनि उठेर गिदोनले जेबह र सल्मुन्नालाई मारे र तिनीहरूका ऊँटका गर्दनमा भएका गरगहनाहरू लगे। तब इजरायलका मानिसहरूले गिदोनलाई भने, हामी माथि राज्य गर्नुहोस्, तपाईँ, तपाईँका छोरा र तपाईँका नातिले पनि, किनकि तपाईँले हामीलाई मिद्यानको हातदेखि छुटकारा दिनुभयो। अनि गिदोनले उनीहरूलाई भने, म तिमीहरूमाथि राज्य गर्ने छैन, न त मेरो छोराले नै तिमीहरूमाथि राज्य गर्नेछ, परमप्रभुले नै तिमीहरूमाथि राज्य गर्नुहुनेछ। तब गिदोनले उनीहरूलाई यसो भने, तिमीहरूसित म एउटा अनुरोध गर्न चाहन्छु, तिमीहरू हरेकले आआफ्नो लुटको मालबाट कुण्डलहरू चाहिँ मलाई देऊ, किनकि मिद्यानीहरूका सुनका कुण्डलहरू थिए, किनभने तिनीहरू इस्माएलीहरू थिए। अनि उनीहरूले जवाफ दिए, खुसी साथ हामी ती दिनेछौँ। तब तिनीहरूले एउटा लुगा ओछ्याए र उनीहरू हरेकले त्यसमा आफ्नो लुटको मालबाट कुण्डलहरू हालिदिए। अनि ती गरगहनाहरू, ती कर्णफुलहरू र मिद्यानका राजाहरूले पहिरेका बैजनी वस्त्रहरू बाहेक अनि तिनीहरूका ऊँटहरूका खिच्रामा भएका ती हारहरू बाहेक तिनले मागेका सुनका कुण्डलहरूको ओजन सुनको 1700 सेकेल भयो। अनि गिदोनले तीबाटै एउटा एपोद बनाए र त्यसलाई आफ्नो सहर अर्थात् ओप्रामा राखे। अनि सारा इजरायल त्यसको पछि लागेर त्यहाँ वेश्याकर्म गरिरहे, जुन कुरा गिदोन र तिनको घरानाका निम्ति पासो बन्यो। त्यसरी नै मिद्यान इजरायलीहरूको सामु वशमा राखियो। यसैले तबदेखि उसो तिनीहरूले आफ्नो शिर उठाएनन्। अनि गिदोनका दिनहरूमा 40 वर्षसम्म इजरायलले विश्राम पायो। अनि योआसका छोरा यरुब्बाल गएर आफ्नै घरमा बसे। अनि गिदोनका आफ्नै शरीरबाट जन्मेका 70 जना छोराहरू थिए, किनकि तिनका धेरै पत्नीहरू थिए। अनि शेकेममा भएकी तिनकी उपपत्नीले पनि तिनका निम्ति एउटा छोरा जन्माई, जसको नाम तिनले अबीमेलेक राखे। अनि योआसका छोरा गिदोन पूरा उमेर खाएर मरे र अबिएजेरीहरूको ओप्रामा तिनी आफ्ना बाबु योआसको चिहानमा गाडिए। अनि यस्तो भयो, गिदोनको मृत्यु हुने बित्तिकै इजरायलीहरू फर्के र बालहरूको पछि लागेर वेश्याकर्म गरे र बालबरितलाई आफ्नो देवता तुल्याए। अनि इजरायलीहरूले न परमप्रभु आफ्ना परमेश्वरलाई सम्झना गरे, जसले उनीहरूलाई उनीहरूका चारैतिरका सबै शत्रुहरूको हातदेखि छुटकारा दिनुभएको थियो, न त उनीहरूले यरुब्बालले अर्थात् गिदोनले इजरायललाई देखाएको सबै भलाइ अनुसार तिनको घरानाप्रति दया नै देखाए। न्यायकर्ताको पुस्तक 9 अध्यायको 1 देखि 21 पद। अनि यरुब्बालका छोरा अबीमेलेक शेकेममा आफ्ना मामाहरू कहाँ गए अनि उनीहरूसित र आफ्नी आमाका बुबाको सारा घरानासित यसो भन्दै कुरा गरे, म तपाईँहरूलाई बिन्ती गर्छु, शेकेममा सबै अगुवाजनहरूका कानमा यसो भनिदिनुहोस्, तिमीहरूका निम्ति कुन चाहिँ असल हो? यरुब्बालका सबै 70 जना छोराहरूले तिमीहरूमाथि शासन गर्नु असल हो कि एकैजनाले तिमीहरूमाथि शासन गर्नु असल? अनि यो पनि याद गर्नुहोस्, म चाहिँ तपाईँहरूकै हाड र तपाईँहरूकै मासु हुँ नि। अनि तिनका मामाहरूले शेकेमका सबै अगुवाहरूका कानमा तिनको विषयमा यी सबै कुराहरू भनिदिए। अनि तिनीहरूको हृदय अबीमेलेककै पछि लाग्यो, किनकि तिनीहरूले भने, तिनी त हाम्रै भाइ हुन्। अनि तिनीहरूले तिनलाई बालबरितको भवनबाट चाँदीका 70 सिक्का दिए, जसद्वारा तिनले निकम्मा र तुच्छ व्यक्तिहरूलाई भाडामा लिए र ती तिनको पछि लागे। अनि तिनी ओप्रामा आफ्ना बुबाको घरमा गए र तिनका दाजुभाइहरूलाई अर्थात् यरुब्बालका 70 छोराहरूलाई एउटै ढुङ्गामाथि मारे। तरै पनि यरुब्बालका कान्छा छोरा योताम चाहिँ बाँचे, किनकि उनी लुकेर बसे। अनि शेकेमका सबै मानिसहरू र मिल्लोको सारा घराना भेला भए अनि तिनीहरू गए र शेकेममा भएको फलाटको खाँबानिर अबीमेलेकलाई राजा बनाए। अनि जब तिनीहरूले यो कुरा योतामलाई सुनाए, तब उनी गए र गिरिजिम पहाडको टाकुरामा उभिएर आफ्नो स्वर उचाले र कराउँदै तिनीहरूलाई भने, हे शेकेमका अगुवाजनहरू हो, मेरो कुरा सुन कि परमेश्वरले तिमीहरूको कुरा पनि सुनुन्। एक दिन रुखहरू आफूमाथि एकजना राजालाई अभिषेक गर्न निस्के अनि तिनीहरूले जैतुनको रुखलाई भने, हामीमाथि राज्य गर। तर जैतुनको रुखले तिनीहरूलाई भन्यो, जुन तेलले उनीहरू परमेश्वर र मानिसको आदर गर्दछन्, के मेरो यस चिल्लो पदार्थलाई छोडेर म रुखहरूमाथि यताउता झुल्न जाउँ? तब ती रुखहरूले नेभाराको रुखलाई भने, तिमी आऊ र हामीमाथि राज्य गर। तर नेभाराको रुखले तिनीहरूलाई भन्यो, के मेरो मिठास र मेरो असल फल छोडेर म रुखहरूमाथि यताउता झुल्न जाउँ? तब ती रुखहरूले दाखको बोटलाई भने, तिमी आऊ र हामीमाथि राज्य गर। तर दाखको बोटले तिनीहरूलाई भन्यो, जुन दाखमद्यले परमेश्वर र मानिसलाई हर्षित तुल्याउँछ, के त्यसलाई छोडेर रुखहरूमाथि यताउता झुल्न जाउँ? तब सबै रुखहरूले काँडे झ्याङलाई भने, तिमी आऊ र हामीमाथि राज्य गर। अनि त्यस काँडे झ्याङले ती रुखहरूलाई भन्यो, तिमीहरूले साँच्चै नै मलाई तिमीहरूमाथि राजाको रूपमा अभिषेक गर्छौ भने आओ, मेरो छायामा शरण लेऊ, तर होइन भने काँडे झ्याङबाट आगो निस्केर आओस् र त्यसले लबानोनका देवदारहरू भस्म पारोस्। यसकारण अब अबीमेलेकलाई राजा तुल्याएर तिमीहरूले सत्य र इमान्दार काम गरेका छौ भने, अनि यरूब्बाल र उनको घरानासित उनका हातको काम अनुसारको योग्य व्यवहार गरेका छौ भने, किनकि मेरा पिताले तिमीहरूका निम्ति लडिदिनुभयो र आफ्नो ज्यान खतरामा हालेर तिमीहरूलाई मिद्यानको हातदेखि छुटाउनुभयो, तर तिमीहरूले चाहिँ आज मेरा पिताको घरानाको विरोधमा उठेर उहाँका 70 जना छोराहरूलाई एउटै ढुङ्गामाथि मार्यौ र उहाँकी दासीको छोरो अबीमेलेकलाई शेकेमका मानिसहरूमाथि राजा तुल्यायौ, किनकि ऊ चाहिँ तिमीहरूको भाइ हो। यदि तिमीहरूले आजको दिनमा यरूब्बाल र उहाँको घरानासित सत्य र इमान्दार व्यवहार गरेका छौ भने अबीमेलेकमा आनन्दित हो र ऊ पनि तिमीहरूमा आनन्दित होस्। तर होइन भने अबीमेलेकबाट आगो निस्केर शेकेमका मानिसहरू र मिल्लोको घरानालाई भस्म पारिदेओस्, अनि शेकेमका मानिसहरू र मिल्लोको घरानाबाट आगो निस्केर अबीमेलेकलाई भस्म पारिदेओस्। अनि योताम आफ्ना दाजु अबीमेलेकको सामुबाट हतार हतार भागे र बेरमा गए अनि त्यहीँ बसे। लुकाको पुस्तक 23 अध्यायको 44 देखि 56 पद। अनि 12 बज्न लागेको थियो र 3 बजेसम्म सारा देशभरि अन्धकार भयो। अनि सूर्य अँध्यारो भयो र मन्दिरको पर्दा बीचैमा च्यातियो। अनि ठुलो स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। र यसो भनेर उहाँले प्राण त्याग्नुभयो। अब जे भएको थियो सो देखेर सुबेदारले यसो भन्दै परमेश्वरलाई महिमा दिए, निश्चय नै यिनी धर्मी मानिस थिए। अनि त्यस दृश्य स्थलमा भएका सबै मानिसहरूले ती घटेका घटनाहरू हेरेर आफ्ना छाती पिटे र फर्के। अनि उहाँका सबै चिनारूहरू र ती स्त्रीहरू जो गालिलबाट उहाँको पछि लागेका थिए, ती कुराहरू हेर्दै टाढामा उभिए। अनि हेर, युसुफ नाम भएका एकजना सल्लाहकार थिए। तिनी असल र धर्मी मानिस थिए। तिनले तिनीहरूका सल्लाह र काममा सहमति दिएका थिएनन्। तिनी चाहिँ यहुदीहरूको अरिमथिया सहरका थिए। तिनी आफैले पनि परमेश्वरको राज्यको बाटो हेर्थे। यी मानिस पिलातस कहाँ गए र येशूको शरीर मागे। अनि त्यसलाई तल झारेर तिनले त्यसलाई सुती कपडामा लपेटे र त्यसलाई चट्टानमा खोपिएको एउटा चिहानमा राखे, जसमा कहिल्यै कुनै मानिस राखिएको थिएन। अनि त्यो दिन चाहिँ तयारीको दिन थियो र विश्राम दिन सुरु हुन लागेको थियो। अनि गालिलबाट उहाँसँग आएका ती स्त्रीहरूले पनि पछ्याउँदै गएर त्यो चिहान र उहाँको शरीर कसरी राखियो सो हेरे। अनि तिनीहरूले फर्केर सुगन्धित मसला र तेलहरू तयार पारे र आज्ञा अनुसार विश्राम दिनमा विश्राम लिए। लुकाको पुस्तक 24 अध्यायको 1 देखि 12 पद। अब हप्ताको पहिलो दिनमा एका बिहानै आफूले तयार पारेका सुगन्धित मसलाहरू लिएर तिनीहरू त्यस चिहानमा आए र तिनीहरूको साथमा अरू स्त्रीहरू पनि। अनि तिनीहरूले ढुङ्गा त्यस चिहानबाट गुडाएर हटाइएको भेट्टाए। अनि तिनीहरू भित्र पसे र प्रभु येशूको शरीर भेट्टाएनन्।
अनि यस्तो भयो, तिनीहरू यसको विषयमा एकदम अलमल्ल परिरहेको बेलामा हेर, चम्किला वस्त्र पहिरेका दुईजना मानिसहरू तिनीहरूको छेउमा उभिए। अनि तिनीहरू डराए र आफ्नो चेहरा भुइँतिर झुकाउँदा उनीहरूले तिनीहरूलाई भने, तिमीहरू किन जिउँदालाई मरेकाहरूको बीचमा खोज्दछौ? उहाँ यहाँ हुनुहुन्न, तर बौरेर उठ्नु भएको छ। गालिलमा हुनुहुँदा उहाँले तिमीहरूसँग यसो भन्दै कसरी कुरा गर्नुभएको थियो सम्झ। मानिसका पुत्र पापी मानिसहरूका हातमा सुम्पिइनु, क्रुसमा टँगाइनु र तेस्रो दिनमा बौरेर उठ्नु पर्दछ। तब तिनीहरूले उहाँका वचनहरू सम्झे अनि त्यस चिहानबाट फर्केर तिनीहरूले यी सबै कुराहरू ती 11 जनालाई र अरू बाँकी सबैजनालाई सुनाइदिए। प्रेरितहरूलाई यी कुराहरू सुनाउनेहरू चाहिँ मरियम मग्दलिनी, योअन्ना, याकुबकी आमा मरियम र तिनीहरूको साथमा हुने अरू स्त्रीहरू थिए। तर तिनीहरूका कुराहरू उनीहरूका निम्ति फोस्रा कहानीहरू जस्तै देखा परे र उनीहरूले तिनीहरूलाई विश्वास गरेनन्। तब पत्रुस उठे र त्यस चिहानतिर दगुरे अनि निहुरेर हेर्दा तिनले सुती कपडाहरू मात्र पडिरहेका देखे अनि त्यहाँ घटेको घटनाको कारण तिनी अचम्म मान्दै घरतिर हिँडे। भजनसंग्रहको पुस्तक 99 अध्यायको 1 देखि 9 पद। परमप्रभु राज्य गर्नुहुन्छ, जाति जातिका मानिसहरू थरथर कामुन्। उहाँ करूबहरूको बीचमा बस्नुहुन्छ, पृथ्वी डगमगाओस्। सियोनमा परमप्रभु महान हुनुहुन्छ अनि उहाँ सबै जातिहरूमाथि उच्च हुनुहुन्छ। तिनीहरूले तपाईँको महान र भययोग्य नामको प्रशंसा गरून्, किनकि यो पवित्र छ। अनि राजाको सामर्थ्यले पनि न्यायलाई प्रेम गर्छ। तपाईँले निष्पक्षता स्थापित गर्नुहुन्छ। याकुबमा तपाईँले न्याय र धार्मिकता लागू गराउनुहुन्छ। परमप्रभु हाम्रा परमेश्वरलाई उच्च पार र उहाँको पाउदानको सामु दण्डवत गर, किनभने उहाँ पवित्र हुनुहुन्छ। उहाँका पुजारीहरूमध्ये मोशा र हारुन थिए र उहाँको नाम पुकार्नेहरूमध्ये शमूएल थिए। उनीहरूले परमप्रभुलाई पुकारे र उहाँले उनीहरूलाई जवाफ दिनुभयो। बादलको खाँबामा भई उहाँ उनीहरूसँग बोल्नुभयो। उनीहरूले उहाँका साक्षीहरू र उहाँले उनीहरूलाई दिनुभएको विधि पालन गरे। हे परमप्रभु हाम्रा परमेश्वर, तपाईँले उनीहरूलाई जवाफ दिनुभयो। तपाईँले उनीहरूका कामहरूको बदला लिनुभए तापनि तपाईँ उनीहरूलाई क्षमा गर्नुहुने परमेश्वर हुनुहुन्थ्यो। परमप्रभु हाम्रा परमेश्वरलाई उच्च पार र उहाँको पवित्र पर्वतमा दण्डवत गर, किनभने परमप्रभु हाम्रा परमेश्वर पवित्र हुनुहुन्छ। हितोपदेशको पुस्तक 14 अध्यायको 9 र 10 पद। मूर्खहरूले पापलाई ठट्टामा उडाउँछन्, तर धर्मीजनहरूको अनुग्रह हुन्छ। हृदयले आफ्नै तितोपन जान्दछ अनि पराई मानिस त्यसको आनन्दमा भागी हुँदैन।